मनमा माया भएपछि नाम निकाल्नै पर्दैन नि त। अनि मैले चाहिँ के भन्छु भने, I'm sorry, सानोदेखि ठुलो, ठुलोदेखि सानो सबैले डोमा योल्मोको तर्फबाट टासी देलेक। यो फिल्ममा हामी त छैन, त्यति बेला बाबु भाइ हामीहरू चाहिँ धेरै क्लोज थिएन, तर त्यति बेलादेखि क्लोज भएको भए त हामी झन् फेमस हुन्थ्यो, उहाँ पनि फेमस हुन्थ्यो। तर किनभने एउटा फिल्म लाइनमा आउँदाखेरि पनि आफ्नै चिनेको हुनुपर्ने रहेछ। एउटा कसो भने अब हरेक ठाउँमा जाँदा एउटा भरेङ चाहिँ हुनुपर्ने रहेछ। अनि हामीलाई कसले बोलाउँछ त? हो, त्यो तपाईँहरूले पनि बुझिरहेको छ। त्यही भएको हुनाले चाहिँ यो फिल्म लाइनमा यति दुःख गरेको छ, खाजा कति बोक्यो, खाना कति बोक्यो, झ्या कति बनायो, घरमा अलिकति रोल राम्रो दिन्छ कि, अलिकति एक्टिङ राम्रो दिन्छ कि भनेर, होल पनि त्यति धेरै छैन, फिल्म भने चिन्दैन, अन्धाधुनमा गएर है। अनि त्यही भएर अहिलेको मान्छेहरूले चाहिँ के एडभाइस दिन्छु भने, मेरो त सिनै भएन, आज त अलिकति रहेछ, सिद्धिमा आएछ, कस्तो खुट्टा दुख्यो, यसरी कलाकार बन्दैन। किनभने हाम्रो दारी बाले सोध्नु, यहाँ अब अर्को मामाहरू, अहिले इन्दर भाइहरू त अहिले गायककार मात्रै हो, उहाँहरू चाहिँ अब अहिले यो फिल्म लाइनमा यति आउनुभएको छैन। दक्षिणा फिल्ममा तुलसी दाइले एउटा फिल्म बनाएर मैले फर्स्ट टाइम कोसेली देउता खेलेर म एकदम चलेर उहाँहरूले चाहिँ पाँच छवटा फिल्ममा बोलाएको। तर त्यति बेला सिन चाहिँ सानो, क्यामेरा कहाँ छ थाहा छैन। अब जे गरे पनि गरेर बस्यो। अहिले हो भने क्यामेरा यहाँ छ भने यस्तो घुम्थ्यो नि त, थाहा छैन। अब क्यामेरा यता छ भने यस्तो घुम्थ्यो नि, थाहा छैन। भरे त क्यामेरा कता, मान्छे कता है। अनि एउटा फिल्ममा त 3 दिन नाच्नु गयो, परिवारले लगेर ल आज त तिमीहरूलाई म फिल्म देखाउँछु भनेर लाग्यो है। फिल्म हेऱ्यो, आउँदै आउँदैन, म त आउँदै आउँदैन। अब भरे त बुढाले कुट्छ भन्ने डर पनि लाग्यो त, होइन? अब फिल्म त खेल्नु गएकै हो म त। भरे त एउटा गीतमा छेउछेउमा नाचेर फिल्म सिधेछ। अनि घरमा आएर भने, "तिमी खोइ त 3 दिन गएको होइन नाच्छु भनेर।" त्यसको यो भन्ने उहाँको कर्तव्य हो। किन म देखेको भए त ओ छ भन्ने हुन्थ्यो नि। त्यसरी पनि म यो फिल्म लाइनमा पछाडि छोडेन। फिल्म लाइनबाट चाहिँ पैसा कमाउँछु भने हिँडेको होइन, एउटा नाम कमाउने। अब हिन्दीमा कति हिरो हिरोइनी विदेशमा नाम कमाएको छ, हामी पनि योल्मो जातिमा केही गरौँ न, नेपालीहरू यत्रो कलाकार भएछ भनेर चाहिँ फिल्म लाइनमा छिर्दाखेरि नेपाली फिल्मको चाहिँ फर्स्ट कोसेली हो। अनि तामाङ फिल्मको चाहिँ जयनन्दा दाइसँग सेमरी छोङ्गन भन्ने फर्स्ट फिल्म हो। अनि त्यसरी चाहिँ यो फिल्म लाइनमा म आएको हो। तर बाबु जिम्बा भाइ चाहिँ धेरै ढिलो भेट्यो, देर से आया दुरुस्त आया, आए तो सही। तर उहाँ अलि चाँडो भेटेको भए अहिले हामी कति फेमस हुन्थ्यो। अहिले उहाँ आउने बित्तिकै पाँचवटा गीतमा दरर नाच्नु दियो नि त। त्यो के अरे, एक्टिङ भए हुने रहेछ नि, ब्युटी हुनु पर्दैन रहेछ। यस्तो मोटीले त उहाँले चारवटा मोडल दियो नि त। अनि दर्शकले पनि हेऱ्यो, भ्युज पनि धेरै आयो। त्यसैले म बाबु जिम्बा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर म सँगै सँगै हाम्रो यहाँ तातोपानीको दावा बहिनी पनि मेरै उमेरको हो। उसले एकदम फिल्म खेल्नु मनपर्छ। उसले पनि म जस्तै गरिरहेछ, आफै कुदिरहेछ गरे, तर अलिकति फेमस भइसक्यो। अनि मामा, मेरो मामा मोटे माया, अनि उनीहरू चाहिँ अहिले भर्खर भर्खर सुरु हुँदैछ, अलि अलि फेमस हुने बाँकी छ। त्यही भएको हुनाले चाहिँ यो कलाकार लाइनमा कि त नलाग्नु, लागेपछि छ्या कस्तो रहेछ, थाक्यो, यसो चाहिँ गर्नु मिल्दैन, यो मिल्दै मिल्दैन। अस्ति भर्खर मात्रै नगरी हुन्नमा हामी इमर्जेन्सी तपाईँको सुटिङ 10 बजी हुन्छ अरे, ट्याक्सी चढेर गयो, पैसा कसले हुन्छ, कसैले हुन्छ, कसैले हुँदैन। ल भरे 5 बजीतिर मेरो सिन त एक आँसु जति ल सित्यो ले। त्यहाँबाट मैले नगरी हुन्न छोडिदिएँ। एउटा कुरा रिसाली माफमा मैले कति खेल्यो, कति कति घरमा सुटिङ गर्यो, खाना त्यहीँ दियो। मैले पैसा भएर धनी भएर दिएको होइन नि, धनी त सुन पसलको धनी हुन्छ नि, प्लेन हुने मान्छे धनी हो नि त। तर हामी त मनको धनी। यो फिल्म राम्रो हो, सबैले खर्च पुगोस्। हामीले एक छाक खाना दिँदाखेरि यो कलाकारको अलिकति, के अरे, निर्माता पनि पैसा बचोस् भनेर मेरो घरमा मेरी बसाइको सुटिङ गर्यो, नगरी हुन्न चल्यो, कति मैले पैसा लिँदैन। किन एक दिन मर्ने हो। जयनन्द दाइले के लाग्यो? लागेन। श्रीकृष्णले के लाग्यो? लगेन। त्यसैले हामी के भन्छु भने एक छाक खाना पुगोस्, मान्छेको माया पाओस्, नाम इज्जत चाहिँ भव्य कमाओस्, जहाँ जाँदा पनि वाह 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 भन्ने होस् न। अनि पो जिन्दगी जन्मेको एउटा मजा हुन्छ। बुद्धले के उसको लागि जन्मेको त? बुद्धले त अर्कोको लागि जन्मेर त बुद्ध भनेर ढोग्दैछ, उहाँ पनि त मान्छे हो नि। त्यही भएर तपाईँ हामी सबै बुद्ध त बन्नु सक्दैन, तर पनि बुद्धको खुट्टामा पुग्ने कोसिस गर्नु। जुन सुटिङमा जान्छ, जहाँ जान्छ, जुन स्टेज प्रोग्राममा जान्छ, पैसा अलिअलि पायो भने त्यहीँ दिने हो। तर म धनी छैन, ब्याङ्क जिरो, तर कमाउँछु, खान्छु। त्यही भएर कन्जुस गरेर धनी हुने भए त मेरो दुई तिनवटा साथी त हातमा पानी छुँदैन, खोइ त त्यतिकै देख्छ मैले। त्यही भएर एकअर्कालाई माया गर्नु। हाम्रो मामाको तिनवटा घर छ, यति खर्च गर्छ। हाम्रो मामाको तिनवटा घर छ, यति खर्च गर्छ, अझ आउँछ आशीर्वाद लाएर। त्यही भएर तपाईँ हामी सबैले उहाँ धेरै राम्रो। अनि उहाँले चाहिँ मसँग एक सिन खेल्नेको लागि म 10 लाख हाल्छु भन्छ, यस्तो माया गर्छ। अनि मैले अरूले माया दिएपछि माया पाउँछ नि त। त्यही भएको हुनाले उहाँको नाम चाहिँ हामी सबैले मामा राखिदिएको छ। उमेर चाहिँ सानो हो, अनि माइजू पनि राम्रो छ, छेउमा चाहिँ नभन्नु है, डोमाले यस्तो भन्छ भनेर। अनि त्यही भएर तपाईँ हामी एकचोटि आएको लाइफमा कसरी अगाडि बढ्ने, एकअर्काले कसरी सहारा दिने, ल तिमीलाई आज छैन भने ल मबाट ल्याउ न त 500, तिमी ल्याउ न त 200, यसरी हामी अगाडि बढ्ने। तकदिरमा छ टपमा पुग्छ, तकदिरमा छैन भने त्यहीँको त्यहीँ हुन्छ भन्दा दारी बाले सोध्नु त म को हो भनेको। नेपालमा 101 फिल्ममा आमा खेल्ने रोल कस्तो कस्तो, हामी छेउछेउमा छेउछेउमा। अब अहिले डोमा कहाँ पुग्यो भन्नुहोस् त, म पनि गरेको होइन। गीतमा फेमस, स्टेजमा फेमस, टिकटकमा फेमस, सबैमा फेमस। तर एउटा कमजोरी, लभ गर्नेमा फ्लप खान्छ कि केटै पाउँदैन। अनि त्यो केटा नपाउने एउटा कारण रहेछ कि म खर्च धेरै गर्छ, डराउने रहेछ, यसले पाल्न सक्दैन भनेर सोच्छ रहेछ कि, तर छ त छ ताक्नेहरू। अब त्यसैले अलिअलि जोक्स पनि गर्नुपर्छ। यो फिल्म बनाउँदाखेरि कति गाह्रो छ। अनि फिल्म हेर्ने मान्छे पो सिधा आएर हलमा हेरेर कस्तो कस्तो फिल्म बनाएको रे। एउटा फिल्म बनाउने 3 महिना, 6 महिना, 1 वर्ष लाग्छ। मुखमा खाना छैन, चिसो भुइँमा हिरोइनहरू हिँड्नुपर्छ। एउटा मिचु भन्ने फिल्ममा निरुता सिंहलाई मैले उयो मितरपारमा सुटिङ गर्दाखेरि मैले उसलाई छ नि खुट्टा चिसो भयो भनेर आगो सेकाएर यस्तो यस्तो गरिदिएको। अहिले बोल्दै पनि राम्रो बोल्दैन, ऊ बिर्स्यो होला, म बिर्सेन। आघात फिल्ममा कृषि केसीलाई मैले 10 रुपियाँको हातमा लाउने चुरा किनिदिएको। चुरा भन्छ के भन्छ यहाँ छिङछिङ बज्ने के। त्यसरी म अगाडि बढेको। मलाई धेरै नाम कमाउनु छ, इज्जत कमाउनु छ, दर्शकको माया पाउनु छ, तर सोचेको भन्दा माया बढी पाएछ। आज पाओस्, किनभने हामी राम्रो छ भने भगवान्ले हामीलाई हेर्छ रहेछ। त्यही भएर तपाईँ हामी जो पनि छैन नदिने, छ भनेपछि दुःख चाहिँ सबैले बुझिदिनुपर्छ, एकअर्कालाई माया दिनुपर्छ। महिलाहरू पनि हामी जे काम गर्दा पनि अगाडि बढ्नुपर्छ। अब हामी त 9 वर्ष उमेरमा काठमाडौँ छिरेर how are you भन्नु नजाने, कहाँ जानु भन्नु नजाने मान्छे यस्तो क पर्नु सक्दैन, अहिले साइन गर्नु सक्दैन, हेर त कहाँ पुग्यो। त्यसैले महिलाहरू पनि अगाडि बढ्नुपर्छ, पुरुषहरू पनि अगाडि बढ्नुपर्छ। फिल्म लाइनमा गएर एकअर्काले केयरलेस गर्नु हुँदैन। दारी बा साँची छ, अहिलेसम्म म फिल्म लाइनमा कसैले मलाई टच पनि गर्नु सकेको छैन। आफै राम्रो छ, अर्को पनि राम्रो हुन्छ। किरण केसी दाइ सबभन्दा ठट्टा खेल्ने नराम्रो मान्छे, उहाँ ठट्टामा चाहिँ, तर पनि उहाँले डोमा फिल्म लाइनमा गएपछि राम्रो गर्नुपर्छ, ह्योल्मोमा तिमी मात्रै हो, तिम्रो इज्जत बढ्नुपर्छ। अनि एक्टिङ गर्दाखेरि यसरी अलि लामो गर न, अनि तँले लामो देखाउँछ, यसरी सिकाउँथ्यो होइन। अनि जितु दा भाइहरू भयो, शिवहरू, हामी त मलाई मुख हेरेर एक्टिङ गर्दा कस्तो लाज लाग्छ कसम भने, यस्तो मुख हेर्ने सिन हुन्छ, म त लाजले त है, म केटाको मुख यति हेर्दैन। अहिलेसम्म बाबु जिम्बा मेरो छोरा जस्तो, अहिले यस्तो उसको मुखमा कोठी छ त थाहा छैन। अझ मामा त झन् जसका साथी हो नि, अझ हेरेको छैन। अनि त्यो भएको हुनाले चाहिँ तपाईँ हामी राम्रो लुगा लाउने, राम्रो काम गर्ने, राम्रो शिक्षा गर्ने, फिल्म लाइनमा गयो भने आफ्नै टाइममा जाने, टाइममा गर्ने, एक्टिङ जस्तो छ गर्ने। आफूले एक्टिङ आउँदैन भने छ्या मैले त आउँदै आएन नभने सिक्ने हो नि त। हामी पनि अब 29-30 वर्षमा अब यहाँ पुगेको। खास गरी म त सुरुमा त रेडियो नेपालको गायिका हो नि त, त्यहाँबाट गीत गाएर म्युजिक नेपालमा अहिलेसम्म मेरो रोयल्टी आउँछ। हामीले पढेको छैन, केही गर्नु सक्दैन भन्छ कतिले, त्यस्तो भन्ने होइन। म चाहिँ के गरिसकेछ त, पहिले त कहाँ जाने हो, भात खायो, त्यस्तो बोल्ने मान्छे अहिले राम्रो अलि त बोल्नु जान्यो। त्यसैले के भयो भने उमेर गयो नभन्नु, जुन दिन हात खुट्टा बस्छ त्यही दिनमा बुढी बन्नु। म त अब उमेर पनि गयो, नाम पनि कमाइ छोडिदियो अरे, अनि अहिले छोड्यो भने मेरो त नामै छोड्छ नि त। त्यसो भएर कहाँ छोड्ने त? म त 80 वर्षमा अझ बाँच्यो भने त 100मा नि पैसा हालेर अर्कोले खेलाउने हो, कहाँ बस्छ? म त बस्दैन। अब नाम भनेको त कहाँ पाउँछ होइन? त्यसैले तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ। आज उहाँको जयनन्द दाइ र हाम्रो एउटा फिल्म आउँदैछ धर्पुङ भन्ने, त्यसमा एक ठाउँमा हामी साँच्चीकै रोएको छ। जयनन्द दाइ म एउटा केटीको क्यारेक्टरमा हामी साँच्चीकै आँसु निकालेको छ, आँसु किनेको होइन, हालेको पनि होइन, ओरिजिनल के पैसा पर्न पर्ने खालको। अनि त्यही भएर हामीले त्यो फिल्म आउँदैछ। अनि दाइ र मेरो गीतहरू कति छ, त्यही भएर तपाईँ हामीले चाहिँ अहिले एकछिनमा चाहिँ के भन्छ भने मरेर के लान्छ है, लोभ नगरौँ। अहिले उतापट्टि गयो भने यो केराको कति घटाउ त, सागको घटाउ त, त्यही जब साग 2 रुपियाँ के घटाउने त? बिचरा दिनभरि बोकेर बेचेर बाल तिर्नुपर्छ एउटा कुरा मात्रै। त्यही भएर जे काम आफूले गर्छ, मनमा के छ त्यसले चाहिँ सत्य बोल्ने। अहिले एउटा भरे एउटा बोल्दैन। डोमा यस्तो टाइपको भएर नि दर्शकको माया पाएको दावालाई थाहा छ। उसको गाउँमा कतिचोटि प्रोग्राममा लाग्यो, त्यहाँ जाने म भुइँमा बसेको छैन, बुढीहरू त खादा बोकेर लाइन आउँछ भने, किनभने म राम्री त छैन नि, यस्तो राम्री भएको त।